त्यो वाला बनिसक्यो, रेडी छ, सब लगिसक्यो अस्ति नै पर।
त्यहाँ एम्प्लिफायर बनाइसकेर कहाँ?
मेरो नाम फिपराज पाइम लिम्बू, अहिलेको बसोबास चाहिँ सुन्दर हैजा 2 मोरङ, जन्मस्थान चाहिँ तेह्रथुम होइन। म चाहिँ यो हर्क साम्पाङज्यूको अभियानमा धेरै पहिलेदेखि नै जोडिएको हो, तर टाढो हुनाले चाहिँ म आफ्नो पाइक परेको समयमा आउँदै उहाँसँग चाहिँ श्रम दान गर्ने लगायत उहाँलाई फलो गर्ने र उहाँको सम्पूर्ण सिद्धान्त नीति नियमहरूलाई चाहिँ एकदम आत्मसात गर्ने खालको व्यक्ति परेको हुनाले आज यहाँ धरानमा चाहिँ एउटा सुनार समाजको आयोजनामा रन पनि थियो, त्यसको लागि आएको थिएँ। त्यसको साथसाथै मैले यो चाहिँ उहाँको सञ्जाल मार्फत आजदेखि चाहिँ सदस्यता वितरण गर्ने भन्ने मैले जानकारी पाएको हुँदा त्यसलाई पनि यहाँ ग्रहण गर्ने मन गरेको थिएँ। सोही अनुसार यो आज प्राप्त गरियो, धेरै खुसी लागेको छ।
प्रवक्ताज्यू के भन्न चाहनुहुन्छ एकदम खुसीको मौकामा?
मेरो त यो सबै जोडिनु होला। अब यो महाअभियानमा श्रम संस्कृति देशभरि देश विदेशबाट माया गरिराख्नु भएको छ, त्यही विश्वासको साथ तपाईँहरूको अब जनताकै चाहना र आवश्यकता अनुसार हामीले काम गर्दैछु। ल अब केही छैन, अब हाम्रो यो फेरि अभियानमा यो हाम्रो श्रम संस्कृतिमा चाहिँ अब एउटा दिने कल्चर छ, लिएर जानु केही छैन, दिएर जानु धेरै छ।
त्यही दिन म फोटो खिच्छु भन्ने पनि उहाँको सोच थिएछ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ साल्पा पोखरीमै जब मेयरज्यूले चाहिँ हिङ फन्डको साल्पा पोखरीको परिक्रमा गरिसक्नु भएपछि हाम्रा दाजुले हाम्रा सुम्निमा र पारुहाङ र तीन चुलालाई साँची राखेर चाहिँ 51,101 रुपियाँ सहयोग गर्नुभएको थियो। 51 रुपियाँ 51,000।
पार्टीले भन्ने आशा छ होइन? अब लर्को लागेको छ संसदीय पार्टीमा छिर्ने, सदस्य लिने होइन, श्रमदान गर्नुको लागि होइन, पार्टीमा संसदीय पार्टीमा लागेर अब देशको लागि काम गर्नुको लागि के भन्न चाहनुहुन्छ मेची महाकाली सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
अब सबै लाग्नुपर्छ, सबैजना लागौँ, अगाडि बढौँ, राष्ट्र यता अब जाग्नु पर्यो होइन। यहाँ हाम्रो राज सर हुनुहुन्छ, उहाँ हामी सबै।
नमस्कार।
नमस्ते, सेवा। अब उहाँले अहिले आफैले तपाईँको अहिले बेलाका नगरपालिकामा होइन अहिले श्रमदानको महाअभियानलाई अहिले संस्थागत गर्दै अहिले ठुलो जम्बो टोली अहिले तपाईँले मिडियामा पनि देख्नुभयो होला, यहाँ मेयर साहबसँग आएर सबैले अब एक प्रकारको शपथै लिइसकेको जस्तो आबद्ध भइसक्नु उहाँहरू सबै गिन्ती मारिसक्नु भयो। भनेको मतलब चाहिँ अब पहिलाको जस्तो गर्ने होइन, अहिलेको समय सबै मिडिया र जमाना छ, तपाईँले देखिरहनु भएको सबै कुरा प्रश्न छ। हाम्रो नीति नियम कानुन कसरी हामी अगाडि बढ्ने भन्ने कुरा, देशमा काम नगरी अगाडि बढिँदैन भन्ने कुरा प्रश्न थाहा पाइहाल्नु हालिरहेको छ होइन। अब काम गर्नलाई अगाडि बढ्ने हो।
यता सरको पनि भनिदिनुहोस् न सुवर्ण,
उहाँले अब अहिले चाहिँ नि उहाँहरूको सबै एउटा चाहिँ इन्टायर टिम अस्ति म गएको पनि थिएँ उहाँहरूको चाहिँ नि श्रमदान स्थानमा होइन। अब यहाँ फुलपारी हो होइन,
कुन ठाउँमा सर?
हाम्रो बेलाका नगरपालिका।
बेलाका नगरपालिका भव्य साथ उहाँले श्रमदान सुरु गरेर राज्यको राष्ट्रको बजेट मात्रै आशा गरेर हुँदैन भनेर उहाँहरू जुट्नुभयो नि, यसरी अब जुट्नु पर्यो भन्ने चाहन्छु क्या म चाहिँ।
ए बेलाका नगरपालिका, हजुर।
तपाईँले भनिदिनुहोस् कस्तो लागिरहेको छ।
ल सर।
हाम्रा श्रम दानबाट हाम्रा सुम्निमा पारुङ प्रतिमा निर्माण बृहत रूपले चाहिँ 9 गते उद्घाटन हुँदैछ। त्यसको लागि सम्पूर्णलाई हार्दिक स्वागत हामी गर्दछौँ र सबैजना धरानमा जो जति हुनुहुन्छ जातीय सङ्घ संस्थादेखि लिएर राजनीतिक दलदेखि लिएर सबैजनाले चाहिँ हाम्रो निम्तो छ। सबैजना आफ्नो पहिचान झल्किने पोसाकमा आइदिनु होला भनेर पनि म भन्न चाहन्छु। र त्यो दिन हाम्रो बृहत हुनेछ र यसमा एकदमै मैले आज इम्पोर्टेन्ट कुरा मैले भन्नै पर्ने र एकदमै हामी साल्पा र सिलिचोङ पुगेर हामी आयौँ। साल्पा र सिलिचोङलाई साँची राखेर हाम्रा आदरणीय दाजु मुगाधन तामाङ उहाँ ब्रिटिस आर्मी हुनुहुन्छ, साथै एकदम सफल व्यवसायी पनि हुनुहुन्छ र हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई सदा सदा चाहिँ उहाँले चाहिँ सहयोग गर्दै आउनुभएको छ।
र उहाँ चाहिँ जुग जुग निरन्तर उहाँको साथमा हुनुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। र उहाँले र निरन्तर सहयोग गर्दै आउनुभएको थियो। र धन्यवाद टेन्टीमा पनि उहाँले थुप्रै चाहिँ सिमेन्टीको कामहरू हुँदाखेरि सहयोग गर्दै आउनुभएको थियो। र उहाँको एउटा प्रतिबद्ध, मान्छेको एउटा एउटा प्रतिबद्ध हुन्छ, त्यो प्रतिबद्ध चाहिँ उहाँले पुरा गर्नुभयो क्या। म साँच्चै त्यतिखेर म त्यहीँ त्यसै पनि म साल्पाको सिलिचोङको डाँडा र साल्पा पोखरीलाई देखेपछि म त्यतिकै म भित्रैदेखि म भावविह्वल भइसकिसकेको अवस्थामा दाजुले मलाई बोलाउनु भएर भने मेरो चाहिँ साल्पा पोखरीमा जाँदाखेरि नै म सहयोग गर्छु भनेर उहाँको प्रतिबद्ध थिएछ। र उहाँले आज म मेयरसँग फोटो पनि खिच्नु भएको थिएन रहेछ। जुन दिन म आफू सहयोग गर्छु र मेरो त्यही दिन म फोटो खिच्छु भन्ने पनि उहाँको सोच थिएछ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ साल्पा पोखरीमै जब मेयरज्यूले चाहिँ तिन फनको साल्पा पोखरीको परिक्रमा गरिसक्नु भएपछि हाम्रा दाजुले हाम्रा सुम्निमा र पारुहाङ र तीन चुलालाई साथी राखेर चाहिँ 51,101 रुपियाँ सहयोग गर्नुभएको थियो। 51,151 रुपियाँ सहयोग गर्नुभएको थियो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति। दाजुलाई धेरै धेरै धन्यवाद। हजुरको परिवार सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सदा हामी तपाईँको साथ सहयोग माया पाइरहौँ।
ए अनि सबै ठिकठाक रहेछ।
ल त्यहाँ ऊ गर्नु, एम्प्लिफायर बनाएर उहाँहरूलाई दिएर मात्रै जानु।
ब्याट्री
ल
ए त्यो वाला बनिसक्यो, रेडी छ, सब लगिसक्यो अस्ति नै पर उसमा सुन्दर साउन्डमा सबै राम्रो छ, सबै लग्यो।
त्यहाँ एम्प्लिफायर बनाइसकेर कहाँ मेरो घरमा भएको
सिडी मुनि मेमलाई भनेर निकाल्नु तपाईँ अस्ति भन्नुभएको थिएन।
त्यही त हो। त्यो कुरा ब्याट्री
ब्याट्री चाहिँ एउटा किन्नु पर्ने छैन, ब्याट्री खोजेँ भेटिनँ, अब सिडी मुनि पुरा खोजेँ।
पनि भन्दै थियो त। हो त्यो ब्याट्री किनौँ होइन, र उहाँहरूलाई दिइपठाउँ।
हजुर दाजुलाई भने ल हुन्छ, मसँग लिइहाल्नु ल त्यो।
ल त्यो दिएर मात्रै है। कविलाई पनि राम्ररी अलिकति एक्टिभ हुनु पर्यो। कवि एक्टिभ छैन।
अलिक यताउता घोल्दैन क्या साथीहरू। हिजो मिटिङ गर्ने 5 बजीकै बेला मात्रै भयो, भेटाइ आएन साथीहरू। अस्ति पनि त्यही भएर कार्यक्रम बिगर्नु भयो।
के छ
अब हामी खोजिरहनुपर्छ, साथीले यताउता उ गर्नु पर्यो। सबै त कहाँ
साथी गर्न सक्दैन तपाईँ जानेन त?
ल
म भन्छु कविलाई भन्छु म। होइन हौ, तपाईँ त
फुलबारीको एरियातिर हामी चाहिँ अब अन्डरग्राउन्ड गर्नु जाँदैछौँ।
फुलबारी एरियातिर लगभग कति जति श्रमदाताहरू हुन्छ होला आज?
फुलबारी। अब यहाँ किन भन्नु सकिँदैन, सबै बसहरू बटुल्दै गएको छ है। होइन चल निकै नै, आज शनिबार हो।
सिलिङचुङ पनि जानुभएको थियो है दाजु?
हजुर हजुर।
अलिकति भनिदिनुहोस् न कस्तो भयो अनुभव,
जे होस्, अब यहाँ धरान बस्ने अथवा सम्म बस्नेहरूलाई चाहिँ अलिकति कठिनै हुँदो रहेछ उकालो चढ्नलाई है। अलिक सास फेर्न गाह्रो, अक्सिजनको कमी, त्यस्तै त्यस्तै कठिनै कठिनाइ नै हो। कति पुग्यो कति पुगेन यस्तै हो।
लगभग कति खर्च लाग्दो रहेछ दाजु?
यो सोचे जस्तो केही पनि नहुँदो रहेछ।
अनि अड्कल गर्दाखेरि एकजना बराबर
कता के कता के अब 8-10 हजार भनेको झन्डै झन्डै मेरो चाहिँ 15को हाराहारीमा पुग्यो।
खानु बस्नु कस्तो रहेछ दाजु बाटोमा?
खानु बस्नु चाहिँ राम्रै, तर भनेपछि बुझ्नु होला नि, त्यो ठाउँमा अब सबै कुरो महँगो भन्नु चाहिँ हुँदैन, सुविधा पुर्याएको हुन्।
अलिक विकट विकटै। साल्पा सिलिचुङ चाहिँ मेयर हड्का सम्भव चाहिँ आउँदैछ भनेपछि त्यहाँको स्थानीयवासीहरूलाई हर्ष उल्लास कस्तो थियो?
अलिक राम्रो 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 ए बाटोमा छेकेर फुलमाला लाउनेको ताती त्यस्तो है।
हवस् त, धन्यवाद। त्यो साल्पा सिलिङ जाँदाखेरि कस्तो अनुभव भयो जानकारी दिनुहोस् न।
एकदमै अविस्मरणीय अनुभव भएको छ। जङ्गलमै पनि बस्यो एक रात, जङ्गलमा पनि सुतियो, कुन्दन दाई बिरामी हुनुभएर होइन।
जङ्गलमा बस्नुभयो?
यस एकदमै राम्रो हो।
लगभग यहाँदेखि माथि साल्पा सिलिचुङ पुग्दा कति दिन लाग्दो रहेछ?
जीवनमा कहिले पनि यति साह्रो कष्टकर यात्रा गरेको थिएन, जस गरियो खुसी पनि लाग्यो फेरि सफलताको पछाडि।
समीक्षा, धरानदेखि साल्पा सिलिचुङ पुग्दा चाहिँ कति दिन लाग्दो रहेछ ठ्याक्कै?
यहाँबाट 3 दिन, यहाँबाट जानु एक दिन भयो, त्यो एक दिन चढ्ने भयो, एक दिन आउने गर्दा 3 दिन लाग्यो।
धरानबाट बिहान कति बजी हिँड्नुभएको थियो?
यहाँ 6 बजे हिँडेको थियो
बेलुका कहाँ बास बस्नुभयो, कुन ठाउँमा?
हामी। त्यो तल क्याम्प लाग्दो रहेछ तल, त्यो ठाउँको नाम चाहिँ सिलिचुङै, साल्पा सिलिचुङको त्यो उमै तल
हजुर, ठाउँको नाम चाहिँ?
फेदीभन्दा माथि
फेदीदेखि माथि।
लाग्दछ। फेदीसम्म चाहिँ गाडी जान्छ, त्यहाँबाट अझ माथिसम्म जान्छ गाडी। त्यहाँबाट चाहिँ त्यहाँबाट 1-1.5 घन्टा हिँडेपछि चाहिँ हामीहरू बस्ने ठाउँमा पुगिन्छ।
ए त्यहाँ बस्नुभयो? हजुर।
अनि त्यहाँबाट चाहिँ अनि माथि चाहिँ फेरि अनि पुग्नुपर्छ, पोखरीदेखि माथि सिधै हुनुपर्छ।
पोखरी पनि पुग्नुभयो माथि? माथि जानुभयो है? कतिको दुःख पीडा रहेछ त सर?
दुःख त अब यस्तो हो, त्यस्तो अब ठाउँमा सितिमिति मान्छे चढ्न सकिँदैन रहेछ।
सक्दैन है उसले मान्छे।
200 जनामा गएको 40 जना मान्छे चढ्यो होला धेरैमा होइन, अरू सबै फर्क्यो, सबै फर्किने त्यति साह्रै पऱ्यो होइन।
200 जनामा 40 जना चढ्यो।
तर पनि के हो त भन्दाखेरि त्यो ठाउँ जब हामी पुगिन्छ त्यो कठिन र उयो त हो नै छ नै, तर जब त्यो सकिन्छ यति रमाइलो, यति मजाको ठाउँ छ, यति राम्रो एउटा भनौँ न एक प्रकारको त्यो दुःखको साथमा एउटा आउने आनन्द फाल्टै छ है। किनभने जुन ठाउँमा हामी गएका छौँ त्यो सानोतिनो चान्चुने ठाउँ होइन, त्यो अत्यन्तै ऐतिहासिक, त्यो पौराणिक र त्यो पूर्ण रूपमा चाहिँ एउटा आस्थाको धरोहर पनि हो त्यो। र त्यहाँ मान्छे जब पुगिन्छ त्यहाँ प्राप्त हुने आनन्द अर्कै प्रत्याभूति हुन्छ त्यहाँ, त्यस्तो
साल्पा सिलिचुङ जाँदै गर्दाखेरि बाटोमा बाँसको पनि रहेछ होइन, त्यो त निकै कमजोर अवस्थामा छ।
हो। हो
त्यहाँ चाहिँ यसो कमसेकम फलमको राखे हुन्थ्यो, बाटोघाटो अलिक राम्रो बनाए हुन्थ्यो भन्ने हुन्छ नि त। त्यहाँको कति कमेन्टहरू हेर्छु होइन,
त्यो त अब यस्तो छ, बाटो बनाउला बिस्तारै भन्ने लागेको छ अब, किनभने अब त्यो छ नि सबसे अप्ठ्यारो छ बाटो।
के रहेछ त्यहाँको स्थानीयवासीहरूले के भन्नुहुन्छ भन्ने कुरा क्या?
बाइचान्स अलिकति चिप्ले खुट्टा मात्रै अट्ने ठाउँ हुन्छ, बाइचान्स चिप्ले भने त तपाईँको एउटा भन्यो नि एउटा पावर ब्याङ्क झरेको एउटा साथीको लड्दै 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 तल कहाँ पुग्यो थाहा छैन क्या। भनेपछि एउटा सानो ढुङ्गा एउटा अडिने ठाउँ छैन त्यहाँ। मान्छे लड्यो भने त सक्यो, एकैचोटि त्यो उठाएर ल्याउने स्थिति समेत छैन, त्यस्तो अवस्थाको भिर पखार त्यस्तो छ क्या।
स्थानीयवासीहरूले चाहिँ के भन्नुहुन्छ? अब मेयर हर्का साम्बाङज्यू आउँदै हुनुहुन्छ होइन, चर्चा परिचर्चा भयो, उहाँहरूले चाहिँ के माग राख्नुभयो?
अब बिस्तारै त्यो ठाउँको विकास प्रवर्धन चाहिँ हुनुपर्छ भन्ने हो र हुन्छ जस्तो लागेको छ मलाई।
लगभग कति खर्चमा चाहिँ पुगिँदो रहेछ धरानदेखि साल्पा सिलिचुङ?
अब यहाँबाट जाँदा 5देखि 7 हजार रुपियाँ भाडा लाग्छ होइन। अब खाना बस्न पर्यो होइन, त्यहाँ यताउति गर्दा जस म्याक्सिमम् भनौँ न 10,000को हाराहारीमा लगभग।
10,000 पुग्छ है। जस एकजना साथीसँग अन्तर्वार्ता लिँदाखेरि उहाँले चाहिँ पानी लगेर जानुपर्छ है, बाटोमा पानीहरू केही पाउँदैन भन्ने कुरा छ
त्यो त पानी त एकदम थोपा थोपा कलेक्सन गरेर खानु, माथि पानी पाइँदैन, धेरै पानी खानु पनि त्यो पिसा पिसा गरेर ठाउँ छैन, त्यहाँ गर्ने कुरा पनि आएन त्यो पवित्र भूमिको ठाउँमा गएर फेरि
है। पानी छैन बाटोमा, बाटो पनि धराप छ एकदम विकट विकट।
पानी त ए तेरि यहीँ जस्तो लाग्छ है, कति त्यस्तो त पहाड चढेर जानुपर्छ पर्छ त्यस्तो।
सर अब यो फागुन 21 गते होइन निर्वाचन हुँदैछ, के छ सर श्रम संस्कृति पार्टीको के छ?
एकदम पुरै देशव्यापी रूपमा हामी उम्मेदवार उठाउँछौँ, उठ्छौँ, त्यसको लागि अहिले तयारी गर्दैछौँ।
तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ।
हामी ठाउँ ठाउँमा सङ्गठन, सबभन्दा पहिला कुरो उम्मेदवार मात्रै उठ्ने कुरा होइन, त्यो साधारण यो कुरा मात्रै होइन। त्यस कारणले गर्दाखेरि अब एक प्रकारले त्यो छ, हामीले सङ्गठनलाई चाहिँ विस्तार गर्नुपर्छ भन्ने हो, सङ्गठनलाई चाहिँ हामीले मजबुत बनाएर लानुपर्छ, त्यही हो। काम गर्ने टिम हो होइन, काम गर्ने समूह हो होइन। काम गरेर हामीहरू चाहिँ मन जित्छौँ, बोलेर भन्दा पनि। फेमस र सेलिब्रेटीको पछि लागेर नै देश बिग्रिया हो नि त। देश चाहिँ कस्तो भन्दा काम गर्ने इमान्दारी मान्छे मात्रै चाहिएको हो देशलाई चाहिँ। नेता पनि धेरै भयो, धेरै नेता किन चाहियो होइन? काम गर्ने एउटा टिम बनाऊ, जति इमान्दार साथ काम गर्ने मान्छे छ देश बन्छ। त्यसरी हेर्नुहोस्, नेपालमा के भएको थाहा छ तपाईँलाई? एकदम चलाख पाठो चोट्टाइ भन्नुपर्छ, नभएको होइन, यहाँ छ, पढे लेखेको नभएको होइन, पढे लेखेको पनि छ। यहाँनिर तपाईँको विद्वान होइन, बोल्न भाषण आसन सब गर्न जान्ने भयो, तर एउटा चिज ती मान्छेहरूमा भेटिएन क्या। त्यो चाहिँ के भन्दा इमान्दारी भनौँ, देशप्रतिको जुन कटिबद्ध प्रतिबद्धता छ नि त्यसलाई पुरा गर्ने इमान्दारिता नभएको। र अर्को कुरो काम गर्नुपर्छ भन्ने मानसिक उहाँहरूको दिमागमा नभएको क्या। खालि गफ गर्ने, गफ गरेपछि बास मान्छे लट्ठ परिहाल्छ, भोट दिइहाल्छ, जितिहाल्ने होइन। भएको पनि त्यस्तै, फेरि जनताले पनि त्यो अफिमको नसा खाए जस्तो त्यो खालि मिठो शब्द सुन्ने, भाषण सुन्ने, अनि यस्तो उस्तो भनेर चाहिँ भाइरल हुनेको पछि लागिरहने। त्यसरी त कहाँ देश बन्छ? त्यो गलत सोचे हो त, त्यो गलत सोचे हो। मान्छे चाहिँ इमान्दारिता र त्यो चाहिँ त्यसको मूल पानी चाहिँ कहाँबाट आउँछ भन्ने कुरा हो क्या। त्यसको भने नि मेन पोइन्ट कहाँबाट आउँछ त भने त तपाईँले एमाले काङ्ग्रेसको इमान्दारी नेतालाई त चुन्नु होला रेसीको लागि तल देख्दा, त्यो कामै गर्नु पाउँदैन, त्यो माथि नै सबै भ्रष्ट र तपाईँको चाहिँ दलालले माथि कजिएर घाँटी यहाँ न्याकेर राखिदिएको छ होइन। मान्छे त्यो भएपछि त तपाईँको त्यो त सक्दै सक्दैन नि त, त्यस्तो स्थिति छ। त्यही भएर त्यो कुरा गलत छ त्यसरी।
होइन, उहाँलाई त हामीले अब यस्तो हो स्वागत गरिसक्यौँ हामीले।
डाक्टर मित्र परिवार ज्यूलाई
मित्र परिवार आइसक्नु भएको छ। उहाँ चाहिँ नि जस्तो व्यक्तित्व अब यस्तो पनि हो क्या, अब उहाँहरूले कतिपय कुराहरूमा मान्छेलाई मन नपर्न सक्छ क्या, तर मान्छेलाई अति अन्याय भएपछि अत्याचार भएपछि मान्छेले गर्ने त्यही हो, बोल्नु त पर्यो, अन्याय अत्याचारको निम्ति त बोल्नु पर्यो नि त। त्यसो बोल्दाखेरि अरू अन्यथा सोध्छन्। केही मान्छेहरू यस्ता छन् नेपालमा, यति जातिवादीहरू छन् होइन, यति साह्रो तपाईँको नस्लवादीहरू छन्। ती नस्लवादीहरूले र ती जातिवादीहरूले जहिले पनि आरोप लगाइराख्छन् कि यी त्यस्तो गर्नु हुँदैन भन्ने व्यक्तिहरूलाई यी जातिवादी भनेर आरोप लगाउँछन् क्या। किन भन्दाखेरि उसले बोल्यो भनेर हुन्छ नि त, ऊ चाहिँ नबोली देखो देखाइ गर्ने होइन। अब जातीय विभेद गर्नु हुँदैन भनेर हामीले ल श्रम संस्कृतिको अभियान महाअभियान चाल्यौँ नि त होइन, जसले छुवाछुत तपाईँको चाहिँ नि होइन, धनी गरिब, तपाईँको चाहिँ नि उच्च निच्च वर्ग होइन, भूगोल जहाँसुकैको होस् होइन, केही फरक पारेन, उमेर समूह, छोरा मान्छे छोरी मान्छे केही फरक परेन, सबै एकै ठाउँमा आएर देश र राष्ट्रको लागि काम गर्नुपर्छ र यहाँ कुनै विभेद, यहाँ कुनै पनि ठुलो सानो हुनुहुँदैन, देशको लागि सबैले बराबर काम गर्नुपर्छ, सकेको योगदान गर्नुपर्छ भन्ने अभियान जस्तो ठाउँलाई त्यस्तो पवित्र सोच विचार भएको, जहाँ चाहिँ जाति धर्म वर्ग होइन लिङ्गभन्दा माथि उठेर देशलाई चाहिँ देखिरहेर चाहिँ देशको लागि चाहिँ काम गर्नेहरूलाई पनि जातिवादी भनेर भन्छ नि त उनीहरू। किन भन्दाखेरि उनीहरू त्यही क्याटेगोरिजमा रहेर चाहिँ उसले के गर्न खोजिरहेको छ त भन्दाखेरि चाहिँ उनीहरू त्यही शासन सत्ता गर्न खोजेका छन् र त्यही भ्रम खेती गरेर जनतालाई फुटाउ र राज गर भन्छ क्या। फुटाउ र राज गर भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँ हामीलाई चाहिँ मिल्न नदिने, विभिन्न बहानामा फ्याक्सन गरिदिने होइन, अनि त्यो मिल्ने बित्तिकै आफ्नो बहुमत गइहाल्छ, अनि नमिलोस् भनेर चाहिँ उनीहरूले विभिन्न त्यो विभेदहरू राखेको हुन्छ अनि त्यसलाई नै समेटेर चाहिँ अन्तिममा गएर तपाईँको चाहिँ उनीहरू शासन गरिरहने उनीहरूको प्लानिङ हो। त्यो अन्तर्गतका व्यक्तिहरूले जहिले पनि हाम्रो अभियानलाई जातिवादी देख्ने, धर्मवादी देख्ने, नस्लवादी देख्ने कामहरू देख्छन् क्या। म अनि हुन त यस्तो विषयमा म बोल्दिनँ होइन कहिले पनि, तर त्यसो भइ नै रहँदाखेरि चाहिँ कुनै मान्छेले अति अत्याचार गर्छ भने फेरि त्यसको विरुद्धमा त हामीले त्यसको जवाफ त दिनु पऱ्यो नि त। मैले चाहिँ जवाफ दिएको हो होइन, किनभने जुन अभियानले सबैलाई जोडेको छ नि त, सबैभन्दा माथि चाहिँ देश छ, त्यो देशलाई चाहिँ तपाईँको टेक्नका लागि, देश बुझ्नका लागि चाहिँ त्यो विभाजनका पर्खालहरू छन् हाम्रो नेपाली समाजमा, नेपाली संस्कार संस्कृतिमा भनौँ न एक प्रकारले जुन प्रकारको एउटा राजनीतिक संस्कार संस्कृतिमा चाहिँ भने हो त्यो एउटा विभेद, एउटा चाहिँ नि त्यो विभाजनका पर्खालहरू राखिएको छ, त्यसलाई हामीले तोड्न खोजेको। उनीहरूले जातिवादी देख्ने, धर्मवादी देख्ने, नस्लवादी देख्ने गर्छ। किन भन्दाखेरि ऊ त्यो सधैँभरि त्यही चाहिरहन्छ क्या, उसलाई के छ भने त्यो फाइदा पनि छ फेरि, किनभने यिनीहरू सधैँभरि त्यसै भएर लडिराखोस्, त्यसै भएर उनीहरू चाहिँ कुरा गरिराखोस् भनेर चाहिँ उनीहरू त्यो लडिराखोस् भनेर उनीहरूले त्यो कुरालाई चाहिँ उनीहरूले जहिले पनि विरोध गर्न खोजिरहेको छ। होइन, म त्यस्तो धेरै म यो गर्दिनँ। उहाँहरू एउटा संस्था हो होइन, संस्थाले तपाईँको चाहिँ परिवर्तन आउँदैन अहिले होइन, भोलिदेखि दिनु।
सदस्य दिनुहुन्थ्यो सुन्दर
र अर्को कुरो के छ भन्दाखेरि अब बिस्तारै बिस्तारै परिवर्तन आउँछ। जस्तो अब हामीले अहिले भन्यौँ नि, यो एउटा चाहिँ नि साधारण मान्छेले साधारण तरिकाले हुने कुरो होइन। देश परिवर्तन गर्नुको लागि हामीले त्यो परीक्षण गरिसक्यौँ त, त्यतिले हुँदैन रहेछ। जस्तै हाम्रो एउटा स्वतन्त्र एउटा मेयरले चुनाव जितेर मात्रै हुँदैन है, चुनाव जित्यो गर्नु सक्यो के, तर यहाँ सबै देश समग्रमा सबै ठाउँमा गर्नुपर्छ रहेछ नि त। त्यस कारणले गर्दाखेरि त्यो साधारण कुराले गरेर एउटा त्यो गरेर देश परिवर्तन हुँदैन है। त्यस कारणले गर्दा सबै जुट्नुपर्छ भन्ने हामीले अलरेडी त्यो देखाइसक्यौँ त, त्यसको डेमो देखिसक्यो त।
सबै मिलेर जानुपर्छ। सही कुरा।
यो 1 किलो वेट हो भनेर यसलाई तपाईँले यो मानिलिउँ यो बाइकलाई तपाईँले 200 किलो 300 किलो छ भनेर यसलाई जोकेर देखिसकेपछि फेरि यसलाई होइन हुँदैन भनेर जोकिरहनु पर्दैन क्या। हामीले जोकेर देखाइदिउँ त। एउटा चाहिँ नि मेयरले, एउटा तपाईँको चाहिँ नि नगर प्रमुखले गर्न सक्ने काम होइन, र अब देश बनाउनको लागि गर्नुपर्ने अर्को कदम के रहेछ भन्ने कुरा चाहिँ हामीले देखायौँ। अब त्यसको लागि हाम्रो चाहिँ नि कसरी चाहिँ माथिसम्म होइन, टप टु बटम भन्छ क्या, तलदेखि माथिसम्मको चाहिँ नि कसरी चाहिँ लाइनहरू बनाएर जाने, किनभने यी सबै कुराहरू काम गरिरहँदा आएका अवरोध होइन, तपाईँको चाहिँ नि यी सबै लुटी खाने नियम कानुन बनाउनेहरूले कस्ता खालका तपाईँको चाहिँ नि त्यहाँ तरिकाहरू चाहिँ अवलम्बन गरेर चाहिँ उनीहरू चाहिँ लुट्ने कामहरू गरिरहेछन् त त्यसलाई चाहिँ त्यो ठाउँमै पुगेर परिवर्तन गर्ने ठाउँमा चाहिँ हामी पुग्नुपर्छ भनेर हामीले आवाज उठाइरहेछौँ। त्यो आवाज उठाउनको लागि र त्यो आवाजलाई चाहिँ माथि तपाईँको संस्थागत गर्नको लागि त हामीले श्रम संस्कृति भनेर चाहिँ एउटा चाहिँ महाअभियान भनेर अब हामीले भनेर पार्टी नै दर्ता गऱ्यौँ त। अब त यसरी पो जाने हो त। अब होइन भने त एउटा संस्थाले चलाउने एउटा चाहिँ त्यो हो भन्ने कुरा आएन क्या। अब हो त्यो पनि एउटा सामाजिक काम गर्नलाई काफी छ होइन।
जे सबैजना मिलेर जाउँ।
मेरो भनाइ चाहिँ काम, सामाजिक काम गर्नु राम्रो छ, उसले विभिन्न समाजका कामहरू गर्नु स्वाभाविक कुरा हो। तर राजनीतिक रूपमा जुन तपाईँको चाहिँ नीति नियम र विधान, नीति नियम र तपाईँको कानुन परिमार्जन गर्ने हिसाबले हामीले चाहिँ नि देशको आवश्यकता देखियो नि त। त्यस कारणले गर्दा त्यो चाहिँ तिर ध्यान दिनु पर्यो अब हामी। र उहाँहरूलाई पनि हामीले आह्वान गरिरहेका छौँ, आउनुहोस्, जोडौँ, तपाईँ हामी अगाडि बढौँ मिलेर भन्ने हो हाम्रो आह्वान छ, आवाज छ।
सर त्यसै गरी मेचीदेखि महाकाली श्रम संस्कृति पार्टीको चाहिँ होइन अहिले पुरा हाई छ, जनताले पुरा विश्वास ट्रस्ट गरेको छ, आस्था भरोसा गरेको छ होइन। यो भरोसालाई पक्का पनि टुटाउँदैन संसदीय पार्टीले भन्ने आशा छ होइन। अब लर्को लागेको लागेको छ संसदीय पार्टीमा छिर्ने, सदस्य लिने होइन, श्रमदान गर्नुको लागि होइन, पार्टीमा संसदीय पार्टीमा लागेर अब देशको लागि काम गर्नुको लागि के भन्न चाहनुहुन्छ मेची महाकाली सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
अब सबै लाग्नुपर्छ, सबैजना लागौँ, अगाडि बढौँ, राष्ट्र यता अब जाग्नु पर्यो होइन। यहाँ हाम्रो राज सर हुनुहुन्छ, उहाँ हामी सबै।
नमस्कार।
नमस्ते, सेवा जय श्रमदान है।
अब उहाँले अहिले आफैले तपाईँको अहिले बेलाका नगरपालिकामा होइन अहिले श्रमदानको महाअभियानलाई अहिले संस्थागत गर्दै अहिले ठुलो जम्बो टोली अहिले तपाईँले मिडियामा पनि देख्नुभयो होला, यहाँ मेयर साहबसँग आएर सबैले अब एक प्रकारको शपथै लिइसकेको जस्तो आबद्ध भइसक्नु उहाँहरू सबै गिन्ती मारिसक्नु भयो। भनेको मतलब चाहिँ अब पहिलाको जस्तो गर्ने होइन, अहिले समय सबै मिडिया र जमाना छ, तपाईँले देखिरहनु भएको सबै कुरा प्रश्न छ। हाम्रो नीति नियम कानुन कसरी हामी अगाडि बढ्ने भन्ने कुरा, देशमा काम नगरी अगाडि बढिँदैन भन्ने कुरा प्रश्न थाहा पाइहाल्नु हालिएको छ होइन। अब काम गर्नलाई अगाडि बढ्ने हो।
यता सरको पनि भनिदिनुहोस् न शुभ नाम।
उहाँले अब अहिले चाहिँ नि उहाँहरूको सबै एउटा चाहिँ इन्टायर टिम, अस्ति म गएको पनि थिएँ उहाँहरूको चाहिँ नि श्रमदान स्थलमा होइन। अब यहाँ कोसी पुलपारी हो होइन,
कुन ठाउँमा सर?
हाम्रो बेलाका नगरपालिका
बेलाका नगरपालिका।
ए बेलाका नगरपालिका। हजुर।
भव्य साथ उहाँले श्रमदान सुरु गरेर राज्यको राष्ट्रको बजेट मात्रै आशा गरेर हुँदैन भनेर उहाँहरू जुट्नुभयो नि। यसरी अब जुट्नु पर्यो भन्न चाहन्छु क्या म चाहिँ। तपाईँले भनिदिनुहोस् कस्तो
ल सर,
ल सम्पूर्ण जुन अब यहाँ मिडियाबाट यहाँ जसले हेर्नु भएको छ यहाँहरूलाई धेरै धेरै
लागिरहेको छ।
हाम्रो नमस्कार अनलाइन टिभी। हजुर
नमस्ते छ, मेरो सेवा जय श्रमदान भन्न चाहन्छु। म चाहिँ तपाईँहरूलाई एउटा कुरा नै गर्न चाहन्छु। के गर्न चाहन्छु भने तपाईँको म राज बान्तावा बेलाका नगर वार्ड नम्बर 8 कोसीपुलबाट म पहिला तपाईँको अब भित्र भन्दाखेरि नेपाली काङ्ग्रेसको प्रदेश सहसचिव थिएँ।
होइन, हजुरको पहिले शुभ नाम होइन अनि एड्रेस भनिदिनुहोस् है
अब त्यहाँनिर चाहिँ कस्तो भयो भने अब मलाई चाहिने काम हो होइन, त्यहाँ बढी गफ हो, मलाई गफ चाहिँदैन क्या। अब मलाई हामीलाई चाहिएको, मलाई होइन यो देशले लगभग मलाई चाहिएको काम होला। अब भनेपछि काम गर्नुपर्छ कि काम गर्नुपर्छ। काम भनेको चाहिँ यहाँ चाहिँ के कुरा बुझ्नुभयो भने साथीहरूले चाहिँ काम भने ढुङ्गा मात्रै बोक्ने, ढुङ्गा मात्रै बोक्ने होइन मित्रहरू। काम भनेको चाहिँ आफ्नो सेक्टरबाट होइन, तपाईँको कुन कामलाई आवश्यक छ त्यो कामलाई चाहिँ हामीले प्राथमिकता दिएर काम सक्नुपर्छ। हामीले बजेट पछि पनि लाग्यौँ भने चाहिँ कहिले पनि हाम्रो ठाउँ बन्दैन भन्ने हाम्रो चाहना हो। त्यसैले अहिले चाहिँ हामी चाहिँ बेलाका नगरपालिकामा चाहिँ रोडमा लागेका छौँ। हामीले बाटो 9 किलोमिटर क्लियर गर्ने कुरामा हाम्रो छ होइन। त्यहाँ चाहिँ अब नगरपालिका बजेट आश गर्दा नआउने भयो, त्यही भएर हामीले श्रम गरिरहेछौँ। अनि त्यसरी नै अहिले विशेष गरी अब यो श्रम संस्कृति पार्टीमा हामी लाग्नु कारण भनेको चाहिँ अब यो पार्टी चाहिँ कस्तो भने हर्कबादको विकल्प अरू केही पनि देखिनँ मैले र कसैले देखेको छैन। किन उहाँले चाहिँ जसरी पनि श्रम गर्नुपर्छ, काम गर्नुपर्छ, हाम्रो देशमा गफ गरेर हुँदैन, अब चाहिँ कामको पछि लाग्नुपर्छ भन्ने कुरा हो होइन उहाँको सिद्धान्त त अहिलेसम्म थिएन।
सर।
विकल्प नै नभएर पनि हामीले चाहिँ हरेक पार्टीमा आबद्ध भएर अगाडि बढेको नि त। अब अहिले हेर्नु त बेलाको जम्बु टोली आउनुभयो, सबै उहाँहरू चाहिँ काम गर्छु भन्ने हो क्या त्यो टिम होइन। जसरी पनि हामी काम गर्छौँ त्यो काममा चाहिँ हामीले चाहिँ देश काम गरेर हामी बनाउँछौँ भने, तर चाहिँ के छ भने अरू पार्टीमा चाहिँ नेताहरूले चाहिँ तपाईँको काम गरेको श्रमलाई पनि चुस्ने भएपछि जस त्यो ठाउँको स्थानीयले काम गर्दैन कि हो, त्यो चुस्ने खालको वातावरण भइसक्यो। जस्तै अहिले मेयर साहब त्यहाँ पट्टुमा हुनुहुन्थ्यो होइन, उहाँ काम अघि नै गइसक्नु भएको छ। त्यस्तो मेन चाहिँ हाम्रो अध्यक्षज्यू नै भइसकेपछि त हामी पछिको जुन चाहिँ अब यहाँ श्रम गर्छु भनेर चाहिँ हामी आएको छौँ, त्यो मान्छेले काम नगरे हुन्छ त? हामीले काम गर्नुपर्छ भन्ने त उहाँबाट प्रेरणा हामीलाई हो नि त। हो यो कुराहरू चाहिँ मित्र त अब म विशेष गरी के भन्न चाहन्छु भने पहिलो कुरा त उहाँलाई त तपाईँको यो जुन चाहिँ अब सुरुदेखि मेरो सबले साथ दिनुभएकोमा विशेष विशेष त हामीले मैले भनेर केही पनि होइन, तर पनि बढाइ त धन्यवाद दिन चाहन्छु होइन, धन्यवाद दिन चाहन्छु
केन्द्र सदस्यज्यूलाई ल ल हात पनि मिलाइदिउँ समीर सर, साह्रै मजाक छ हाम्रो समीर सर। लु
किनभने उहाँ भनेको चाहिँ अब यो श्रम संस्कृतिले गर्दा पनि उहाँ अहिले यति खुसी हुनुहुन्छ होइन। उहाँ चाहिँ काम गरिराख्नुहुन्छ, जहिले पनि कामको पक्षमा लाग्नु भएको छ, सहीको पक्षमा लाग्नु छ, भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ। सबै कुरा चाहिँ उहाँले चाहिँ अब हाम्रो केन्द्रीय अध्यक्षले उहाँले केन्द्रीय सदस्य अहिले हुनुभएको छ, उहाँले साथ दिएरै यहाँसम्म उहाँहरू आउनु भएको। अहिले चाहिँ तपाईँको पार्टी खोलेपछि त बल्ल उहाँ केन्द्रीय सदस्य हुनुभयो। त हिजो त उहाँले कुनै आशै थिएन नि, उहाँ चाहिँ हिजो चाहिँ के केन्द्रीय सदस्य हुन्छु भनेर चाहिँ उहाँको पछि लाग्नु भएको हो र किन हाम्रो हर्कसँग यहाँ मेरो साहब हुनुहुन्थ्यो, उहाँको पछि लाग्नु कारण चाहिँ उहाँको भिजन सही थियो कि होइन, त्यो भ्रष्टाचार हुँदै गर्नु हुँदैन र उहाँको चाहना त्यही हो।
हो, सही कुरा हो।
र अहिले म फेरि उहाँको पछि किन लागेँ त, मेरो पनि चाहना त्यही हो क्या, भ्रष्टाचार गर्नु हुँदैन भन्ने चाहना गरेर फेरि हामी पनि पछि लागेको छौँ है।
एउटा नि उहाँ र हामीहरू चाहिँ धेरै कुराहरू मिल्दो रहेछ क्या। उहाँको भन्दा धेरै कुरा हामीहरू व्यावसायिकमा चाहिँ पनि देशलाई राजनीतिलाई निस्वार्थ रूपमा समाजसेवाको रूपमा लिनुपर्छ भन्ने हाम्रो सोच विचार एक नम्बरमा। अब हिजोको समयमा हाम्रो मेयर साहब एक्लै हुँदा हामीले भोट मागी हिँड्दा पनि हर्क साम्पाङ चाहिँ व्यक्ति होइन, एउटा विचार हो, त्यो विचारलाई तपाईँले जिताउनुहोस्, यो विचारले नै भोलि गएर चाहिँ नेपाललाई समृद्धि बनाउँछ भन्दै त्यो भानुचोकमा केपी ओलीको पछाडि हाम्रो कार्यक्रम भएको थियो। केपी ओलीको स्टेज नै थियो त्यतिखेर, भर्काएको थिएन। त्यतिखेर हामीले त्यहीँनिर गऱ्यौँ, हामीलाई केही साथीले स्पोन्सर गरेर हामीले त्यहाँ त्यही स्टेजमा कार्यक्रम गरेका थियौँ होइन। हामीले त भुइँमै गर्छौँ भनेको त्यो स्टेज आयोजकले फेरि भोलिपल्ट माओवादीको कार्यक्रम भत्काउनु अप्ठ्यारो हुन्छ भनेर हामीलाई त्यो सस्तो सस्तै मिलाएर दिएको थियो क्या त्यतिखेर। ल त्यो भइराख्दाखेरि मैले के भन्छु भने आवाज उठाउने हो, आवाज र तपाईँको चाहिँ नि हाम्रो विचारलाई चाहिँ हामीले जिताउँदै लाने हो। त्यो विचारको पछि हामी लागेका छौँ, कुनै व्यक्तिको पछि लागेका छौँ।
ल
ल नमस्कार सेवारो, गुड मर्निङ। ल आज हाम्रो के भइरहेछ
यो चाहिँ अब हाम्रो श्रम संस्कृति महाअभियान जुन हाम्रो माटोको लागि श्रम संस्कृति पार्टी हामीले दर्ता गरेछ, त्यसको साधारण सदस्यको लागि सबै ठाउँबाट हाम्रो खुल्ला भइसकेको छ। यो अहिले हामीले 50 रुपियाँमा यो तपाईँले लिन सक्नुहुन्छ। यो 50 रुपियाँ लाइफ टाइम तपाईँले साधारण सदस्य हुन सक्नुहुन्छ श्रम संस्कृतिको यो महाअभियानमा। यो भनेको फेरि काम गर्ने कल्चर हो, यसमा कुनै पार्टी भन्दा पनि माथि हो। यो चाहिँ महाअभियान हो श्रम संस्कृति। त्यसको लागि चाहिँ हाम्रो सबभन्दा पहिले नै धरानबाट पिपराज पाहिम सरलाई मैले यो हस्तान्तरण गरेँ।
नाम भनिदिनु त। पाहिम
यसमा चाहिँ सबै डिटेल हुन्छ उहाँहरूको र यहाँ चाहिँ केन्द्र समितिले नै मात्रै उहाँले त्यहाँबाट साइन गरेको वितरण हुन्छ। यो चाहिँ जानकारी गराएँ। हस्, धन्यवाद।
त्यसलाई चाहिँ अनलाइन पनि
र अनलाइन पनि हुन्छ तपाईँको एप। हाम्रो चाँडोभन्दा चाँडो यही महिना एउटा हाम्रो मोबाइल एप र वेबसाइट पनि आउँदैछ, सबैको डिटेल त्यसमा हुनेछ। तपाईँले विदेशमा हुनुहुन्छ भने पनि त्यो एप र तपाईँको वेबसाइटमा लगइन गरेर त्यहाँबाट पनि तपाईँले यो सदस्य शुल्क तिरेर 50 रुपियाँ तपाईँले सदस्य बन्न सक्नुहुन्छ। हस्, धन्यवाद।
त्यसै गरी सर संसदीय पार्टीको चाहिँ होइन प्रवक्ता हुनुहुन्छ हाम्रा सत्य घले सर होइन, उहाँको हातबाट चाहिँ संसदीय पार्टीको सदस्य लिँदै गर्दाखेरि कस्तो लागिरहेछ सर हजुरलाई?
यो त मेरो अब भित्रीदेखिको चाहना हो होइन।
नाम सहित हजुरको।
अब मेरो नाम सेवारो, मेरो नाम फिपराज पाइम लिम्बू, अहिलेको बसोबास चाहिँ सुन्दर रहेछ 2 मोरङ, जन्मस्थान चाहिँ तेह्रथुम होइन। म चाहिँ यो हर्क साम्पाङज्यूको अभियानमा धेरै पहिलेदेखि नै जोडिएको हो, तर टाढो हुनाले चाहिँ म आफ्नो पाइक परेको समयमा आउँदै उहाँसँग चाहिँ श्रम दान गर्ने लगायत उहाँलाई फलो गर्ने र उहाँको सम्पूर्ण सिद्धान्त नीति नियमहरूलाई चाहिँ एकदम आत्मसात गर्ने खालको व्यक्ति परेको हुनाले आज यहाँ धरानमा चाहिँ एउटा सुनार समाजको आयोजनामा रन पनि थियो, त्यसको लागि आएको थिएँ। त्यसको साथसाथै मैले यो चाहिँ उहाँको सञ्जाल मार्फत आजदेखि चाहिँ सदस्यता वितरण गर्ने भन्ने मैले जानकारी पाएको हुँदा त्यसलाई पनि यहाँ ग्रहण गर्ने मन गरेको थिएँ। सोही अनुसार यो आज प्राप्त गरियो, धेरै खुसी लागेको छ।
प्रवक्ताज्यू के भन्न चाहनुहुन्छ एकदम खुसीको मौकामा?
मेरो त यो सबै जोडिनु होला अब यो महाअभियानमा श्रम संस्कृति देशभरि देश विदेशबाट माया गरिराख्नु भएको छ। त्यही विश्वासको साथ तपाईँहरूको अब जनताकै चाहना र आवश्यकता अनुसार हामीले काम गर्दैछु। ल अब केही छैन, अब हाम्रो यो फेरि अभियानमा यो हाम्रो श्रम संस्कृतिमा चाहिँ अब एउटा दिने कल्चर छ, लिएर जानु केही छैन, लिएर जानु धेरै छ, धेरै सुधार गर्नुपर्ने छ। यो परिवर्तनको खाँचो सबै मिलेर गर्नुपर्छ, हामी एक्लैले सम्भव छैन। मेयर साहब हामी एक्लैले सबैले साथ दिनु होला, दिइ पनि राख्नु भएको छ। र यति नै भन्छ। हस्, धन्यवाद।